नमस्कार। फागुन 21 को चुनाव नजिकैँदै जाँदा नेपालको राजनीतिक मैदानमा एउटा अनौठो र केही हदसम्म चिन्ताजनक दृश्य देखिँदैछ। यो चुनाव केवल अङ्कगणितको खेल मात्र होइन जस्तो लाग्छ मलाई। बरु यो मतदाताको धैर्य, उनीहरूको निराशा र सायद परिवर्तनको चाहनाको एउटा सार्वजनिक अभिव्यक्ति बन्दैछ। आज हामी यही चुनावी परिदृश्यको अलि गहिरो विश्लेषण गर्दैछौँ। हामीसँग भएका केही लेख विश्लेषणहरूले के देखाउँछ भने नि, एकातिर घृणा फैलाउने अभिव्यक्ति, व्यक्तिगत गालीगलोच, यसले राजनीतिको स्तर नै खस्काइरहेको छ। अनि अर्कोतिर पुराना दलहरू, उनीहरू आफ्नो अस्तित्व जोगाउन हिजोका दुश्मनसँगै अनौठा गठबन्धनको सम्भावना खोजिरहेका छन्। र यी सबैको बीचमा केही प्रमुख निर्वाचन क्षेत्रहरू छन् जहाँ स्थापित नेता र नयाँ अनुहारबीचको भिडन्तले राष्ट्रिय राजनीतिमै तरङ्ग ल्याएको छ। आउनुहोस्, यो जटिल तर रोमाञ्चक अवस्थाको गहिराईमा पुगेर यसलाई बुझ्ने प्रयास गरौँ। सुरु गरौँ अहिले सबैभन्दा बढी चर्चामा रहेको विषयबाटै, घृणाको राजनीति। पहिले विचार र संवादमा आधारित राजनीति हुन्थ्यो भनिन्थ्यो, तर आजभोलि सामाजिक सञ्जालदेखि चुनावी भाषणसम्म
घृणा र आरोप प्रत्यारोप हावी देखिन्छ। यो कसरी एउटा उद्योग जस्तै बनिरहेको छ?
हेर्नुहोस्, यो कुनै संयोग होइन। यो त एक सुनियोजित प्रवृत्ति हो। यसलाई घृणाको उद्योग भन्नु सान्दर्भिक छ, किनभने यसको उत्पादन र वितरण दुवै योजनाबद्ध तरिकाले भइरहेको छ। डिजिटल प्लेटफर्ममा सक्रिय ट्रोल समूहहरू छन्, पार्टीका घोषित अघोषित साइबर सेनाहरू छन्। उनीहरूले योजनाबद्ध रूपमै घृणा उत्पादन गरिरहेका छन्।
अनि यो फैलिन्छ पनि एकदमै छिटो, होइन?
हो नि। फेसबुक, युट्युब, टिकटक जस्ता प्लेटफर्मका एल्गोरिदमले पनि यस्तै विवादास्पद, सनसनीपूर्ण सामग्रीलाई प्राथमिकता दिन्छन्। त्यसैले यो तीव्र गतिमा फैलिन्छ। यसको एउटा चक्र नै छ के। पहिले अपशब्द प्रयोग हुन्छ, त्यसपछि धम्की आउँछ र अन्ततः हिंसाको लागि आह्वान समेत गरिन्छ।
र यसको सबैभन्दा ज्वलन्त उदाहरण त सायद झापा 5मा देखियो, होइन? जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह बीचको टकराउ छ। उहाँहरूका अभिव्यक्तिले त राजनीतिको न्यूनतम मर्यादा पनि नाघेको देखियो नि।
हो, त्यो निकै दुखद उदाहरण हो। जब देशको पूर्व प्रधानमन्त्रीले एक युवा नेतालाई लुछा जस्तो भनेर टिप्पणी गर्नुहुन्छ र त्यसको जवाफमा ती नेताले सामाजिक सञ्जालमा 6 जना बच्चाको हत्यारा जस्तो गम्भीर र पुष्टि नभएको आरोप लगाउनुहुन्छ, तब के हुन्छ?
बहस नै अन्तै मोडिन्छ।
हो, राजनीतिक बहस नीति र विचारबाट पूर्ण रूपमा खसेर व्यक्तिगत चरित्र हत्यामा पुग्छ। यहाँ सत्य खोज्ने प्रयास हुँदैन, बरु आफ्नो पक्षको भिडलाई उक्साउने र सामाजिक ध्रुवीकरण बढाउने काम हुन्छ। यसले समाजमा एउटा खतरनाक विभाजन ल्याउँछ।
यहाँनिर मलाई एउटा कुराले अचम्ममा पार्छ। यो राष्ट्रघाती, भ्रष्ट, दलाल जस्ता लेबल लगाइदिने प्रवृत्ति त पुरानै थियो, तर अहिले यो यति व्यक्तिगत स्तरमा किन झर्दैछ? के यसले हाम्रो राजनीतिक संस्कार सधैँका लागि बिग्रिने खतरा छैन र?
खतरा निश्चित रूपमा छ। पहिले यी लेबलहरू सैद्धान्तिक वा नीतिगत असहमतिमा प्रयोग हुन्थे, तर अहिले नयाँ शक्तिको उदय र सामाजिक सञ्जालको प्रभावले गर्दा पुराना नेताहरूलाई आफू असुरक्षित भएको महसुस भइरहेको छ।
मतलब तर्क सकिएपछि गाली सुरु भएको हो।
ठ्याक्कै, जब तर्क सकिन्छ तब गाली सुरु हुन्छ। यो उनीहरूको त्यही असुरक्षाको अभिव्यक्ति हो र हो, यसले हाम्रो राजनीतिक संस्कारलाई गहिरो क्षति पुर्याइरहेको छ। जब नागरिकले नेताहरूलाई यसरी प्रस्तुत भएको देख्छन्, उनीहरूको सम्पूर्ण राजनीतिक प्रक्रियामाथिको विश्वास नै गुम्न थाल्छ।
यो चर्को वाक्युद्ध एउटा पाटो भयो, तर पर्दा पछाडि त ठिक उल्टो खेल चलिरहेको छ, होइन र? यही टकरावको बीचमा केही अनौठो समीकरणको चर्चा पनि सतहमा आएको छ, खास गरी नेपाली कांग्रेस र एमाले बीच।
बिल्कुल, यो नेपाली राजनीतिको सबैभन्दा रोचक विरोधाभास हो। बाहिर एकअर्कालाई सत्तोसराप गर्ने,
भित्रभित्रै हात मिलाउने।
हो, भित्रभित्रै सत्ता र अस्तित्व रक्षाका लागि हात मिलाउने। राष्ट्रिय सभाको चुनावमा कंग्रेस र एमाले बीचको गठबन्धन यसको सानो ट्रेलर मात्र थियो, जसको बलमा कंग्रेस राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल पनि बन्यो।
अनि अहिले नयाँ दलहरूको उदय, खास गरी रास्वपाको बढ्दो प्रभावले उनीहरूलाई तर्साएको जस्तो देखिन्छ।
हो, उनीहरूलाई आफ्नो राजनीतिक जमिन खुम्चिँदै गएको महसुस भएको छ। त्यसैले उनीहरू आफ्नो अस्तित्व रक्षाका लागि मिल्न बाध्य भइरहेका छन्।
त्यसो भए हिजो गठबन्धनको कट्टर विरोधी देखिने गगन थापा आज आफै त्यसको अभ्यासमा हुनुहुन्छ। उता केपी ओली पनि त्यही बाटोमा देखिनुहुन्छ।
के सर्लाही 4मा गगन थापालाई र झापा 5मा केपी ओलीलाई चुनौती बढेकाले उनीहरूबीच कुनै अघोषित चुनावी तालमेल हुन सक्ने सम्भावना छ त?
यो सम्भावनालाई अहिले नै नकार्न सकिन्न। राजनीतिमा, विशेष गरी नेपाली राजनीतिमा असम्भव भन्ने केही हुँदैन। दुवै नेतालाई आआफ्नो क्षेत्र जित्नु प्रतिष्ठाको विषय बनेको छ। गगन थापालाई पार्टी सभापतिको रूपमा आफूलाई स्थापित गर्न त्यो चुनाव जित्नै पर्छ।
र केपी ओलीलाई आफ्नो अजेय छवि कायम राख्न।
हो, यस्तो अवस्थामा उनीहरूले एक अर्काको क्षेत्रमा असहज हुने उम्मेद्वार नउठाउने वा अप्रत्यक्ष रूपमा सहयोग गर्ने जस्ता समझदारी गर्न सक्छन्। हेर्नुहोस् न, एमाले माओवादीलाई कमजोर बनाउन रुकुममा जनार्दन शर्माको सानो पार्टीसँग तालमेल गरिसकेको छ।
यसले त उनीहरू रणनीतिक रूपमा जोसँग पनि मिल्न तयार छन् भन्ने देखायो नि।
हो, यो गठबन्धनको ढोका सधैँ खुला रहेको सन्देश हो।
यो त स्थापित नेताहरूको कुरा भयो। तर यहाँ एउटा अर्को रोचक पक्ष छ जुन पुराना नेताहरूको नयाँ पुस्ताप्रतिको दृष्टिकोणसँग सम्बन्धित छ। नेकपा संयोजक प्रचण्ड, जसले केही समय अघिसम्म बालेन शाह र रवि लामिछाने जस्ता नयाँ अनुहारलाई गणतन्त्रको फूलबारीमा फुलेका नयाँ फूल भन्नुहुन्थ्यो, आजकल उहाँ उनीहरूप्रति निकै आक्रामक देखिनुहुन्छ। यो बोलीमा आएको परिवर्तनलाई कसरी बुझ्ने?
प्रचण्डको बोलीमा आएको परिवर्तन केवल व्यक्तिगत चुनावी हिसाब किताब मात्र होइन। यो पुराना क्रान्तिकारी नेताहरू कसरी सत्ताको समीकरणमा फसेपछि आफ्नो मौलिक अडानबाट विचलित हुन्छन् भन्ने कुराको उत्कृष्ट उदाहरण हो। हाल नै उहाँले नयाँ पुस्ताका नेताहरूलाई सामाजिक सञ्जालमा स्टन्टबाज गर्ने र उनीहरूलाई प्रवर्धन गर्न देशी विदेशी शक्तिले ठूलो लगानी गरेको जस्तो गम्भीर आरोप लगाउनु भएको छ।
घन्टी बजाएर मात्रै केही हुँदैन पनि भन्नुभयो।
हो, त्यो आक्रोशले उहाँभित्रको छटपटी देखाउँछ।
तर यो परिवर्तनको पछाडि तत्कालका कारणहरू पनि त होलान् नि।
अवश्य, यसका दुई मुख्य कारण देखिन्छन्। पहिलो, चितवन 3मा आफ्नी छोरी रेणु दाहाल विरुद्ध रासपपाले लोकप्रिय युवा अनुहार सोबिता गौतमलाई उम्मेद्वार बनाएपछि चुनाव निकै चुनौतीपूर्ण बनेको छ।
त्यसले स्वाभाविक रूपमा आक्रोश बढाएको होला।
हो। अनि दोस्रो, रुकुम पूर्वमा उनकै विरुद्ध बन्न लागेको गठबन्धन एमाले खारेज गरिदिएपछि उनलाई चुनाव जित्न केही सहज भयो। जब उनी आफूलाई सुरक्षित महसुस गर्छन्, तब अरूप्रति आक्रामक हुन्छन्। यो प्रवृत्तिले के देखाउँछ भने हिजो व्यवस्था परिवर्तनको कुरा गर्नेहरू आज आफ्नो परिवारको सिट जोगाउन केन्द्रित देखिनुले
उहाँहरूको राजनीतिक यात्रामाथि नै प्रश्न उठ्छ।
हो, उहाँ पनि ओली र देउवा जस्तै नेतृत्व परिवर्तनलाई स्वीकार गर्न तयार नभएको स्पष्ट संकेत हो यो।
नेताहरूको यो आक्रामकता र बोलीमा आएको परिवर्तनको वास्तविक परीक्षण त अब चुनावको मैदानमा हुँदैछ, जहाँ उनीहरूका शब्द होइन, मतदाताको मतले फैसला गर्नेछ। आउनुहोस्, केही त्यस्ता प्रमुख रणभूमिहरूमा नजर लगाउँ जहाँ यो टकराव सबैभन्दा चर्को देखिएको छ। सर्लाही 4बाट सुरु गरौँ न।
सर्लाही 4को लडाईँ निकै रोचक छ। एकातिर कंग्रेस सभापति गगन थापा हुनुहुन्छ, जसको राष्ट्रिय छवि छ, तर उहाँलाई टुरिस्ट उम्मेद्वारको ट्याग लागेको छ।
टुरिस्ट उम्मेद्वार भनेको त्यो क्षेत्रको लागि बाहिरी मान्छे।
हो। अर्कोतिर पूर्व कंग्रेस नेता अमरेश कुमार सिंह हुनुहुन्छ, जसको त्यो क्षेत्रमा बलियो व्यक्तिगत पकड र संगठन छ। यहाँ प्रश्न के हो भने गगन थापाको राष्ट्रिय छविलाई अमरेश सिंहको भुइँको राजनीतिले कसरी चुनौती दिइरहेको छ? के राष्ट्रिय मुद्दाले स्थानीय सम्बन्धलाई जित्न सक्छ?
मतलब ठूलो नाम चल्छ कि स्थानीय काम?
ठ्याक्कै, यो लडाईँले त्यही पुरानो बहसमा नयाँ अध्याय थप्दैछ।
त्यस्तै कम्पन त झापा 5मा पनि देखिन्छ, जुन केपी ओलीको किल्ला मानिन्छ।
युवा माझ अत्यन्त लोकप्रिय बालेन शाहले उम्मेदवारी दिएपछि त्यहाँ राजनीतिक भूकम्प नै गएको छ। यो केवल दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा होइन।
यो त दुई धारको लडाईँ भयो।
हो, यो परम्परागत पार्टी संगठन र सामाजिक सञ्जालबाट जन्मेको नयाँ राजनीतिक शक्तिको लडाईँ हो। के ओलीको दशकौं लामो संगठनात्मक शक्तिले बालेनको डिजिटल क्रेजलाई रोक्न सक्ला? यो प्रश्नको उत्तरले नेपालको भविष्यको राजनीतिको संकेत गर्नेछ।
र चितवन 3को अवस्था पनि कम रोचक छैन, जहाँ दुई महिला नेत्री आम्ने सामने छन्।
चितवन 3 को प्रतिस्पर्धालाई धेरैले चासोका साथ हेरेका छन्। एकातिर प्रचण्डकी छोरी रेणु दाहाल, जोसँग माओवादीको संगठनात्मक शक्ति र सत्ताको अनुभव छ, अनि अर्कोतिर रास्वपाकी सोभिता गौतम, जोसँग युवा आकर्षण र परिवर्तनको नारा छ। यो लडाईँले पारिवारिक विरासतको राजनीति र नयाँ पुस्ताको आकांक्षा बीचको द्वन्द्वलाई प्रतिनिधित्व गर्छ।
काठमाडौँ 3 को कुरा पनि आइरहेको छ।
हो, काठमाडौँ 3मा लोडसेडिङ अन्त्य गरेर लोकप्रिय बनेका कुलमान घिसिङको प्रवेशले कंग्रेस एमालेको परम्परागत प्रतिस्पर्धालाई त्रिपक्षीय र अप्रत्याशित बनाएको छ।
यी सबै भिडन्तहरूले केवल सिट जित हार मात्र नभई पुराना दलको शक्ति र नयाँ शक्तिको लोकप्रियताको वास्तविक परीक्षा गरिरहेको छ। चुनावी प्रतिस्पर्धा र दाउपेचभन्दा पर केही गम्भीर राष्ट्रिय चासोका विषय पनि उठेका छन्, जसले देशको भविष्यमै असर पार्न सक्छ। खासगरी रवि लामिछाने संलग्न भनिएको सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा सरकारी निर्णयले ठूलो तरङ्ग ल्याएको छ।
हो, यो निकै गम्भीर विषय हो। एमाले सांसदले राष्ट्रिय सभामा यो विषय जोरदार रूपमा उठाएका छन्। जब महान्यायाधिवक्ताको कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दा फिर्ता लिने वा कमजोर बनाउने निर्णय गर्छ, तब राज्य संयन्त्र नै अपराधलाई प्रोत्साहन गर्न लागेको हो कि भन्ने प्रश्न उठ्छ।
यसको अन्तर्राष्ट्रिय असर पनि छ भनिन्छ नि?
हो, ठूलो अन्तर्राष्ट्रिय असर छ, जसलाई हामीले नजरअन्दाज गर्नै मिल्दैन।
तपाईले ग्रे लिस्ट र ब्ल्याकलिस्टको कुरा गरिरहनु भएको, धेरैलाई यो के हो भन्ने थाहा नहुन सक्छ। कृपया अलि सरल भाषामा बुझाइदिनुहोस् न, यसले आम नागरिकलाई के फरक पार्छ?
अवश्य, यो बुझ्न एकदमै जरुरी छ। अहिले नेपाल सम्पत्ति शुद्धिकरण सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था FATF को ग्रे लिस्टमा छ।
ग्रे लिस्ट भनेको के हो?
ग्रे लिस्टमा हुनुको मतलब अन्तर्राष्ट्रिय समुदायले हाम्रो वित्तीय प्रणाली, हाम्रा ब्याङ्कहरूलाई शङ्काको नजरले हेरिरहेको छ। उनीहरूलाई लाग्छ कि यहाँ कालो धनलाई सेतो बनाउने काम हुन सक्छ।
अनि ब्ल्याकलिस्टमा पर्यो भने?
यदि यस्तै सहकारी ठगी जस्ता मुद्दाहरूलाई कमजोर बनाइयो र हामी ब्ल्याकलिस्टमा पर्यौं भने त्यसको परिणाम भयावह हुन्छ।
कस्तो भयावह परिणाम?
ब्ल्याकलिस्टमा पर्नु भनेको उत्तर कोरिया वा इरान जस्ता देशहरूको श्रेणीमा पर्नु हो। त्यसपछि विदेशमा रहेका नेपालीले घरमा पैसा पठाउन निकै गाह्रो हुन्छ। हरेक कारोबारमा कडा निगरानी हुन्छ।
लगानी पनि रोकिन्छ होला?
विदेशी लगानी लगभग रोकिन्छ। हाम्रा व्यापारीहरूले विदेशबाट सामान आयात गर्न वा निर्यात गर्न पैसा तिर्न वा पाउन सक्दैनन्। भिसा पाउन पनि गाह्रो हुन्छ। यो केवल नेता वा सरकारको मुद्दा होइन। यसले हरेक नेपालीको दैनिक जीवन र देशको अर्थतन्त्रमा सिधै र गम्भीर असर पार्छ।
त्यसो भए यो सबै राजनीतिक कोलाहल, आरोप प्रत्यारोप र गठबन्धनको खेलको मतलब के हो त? हामीले यसबाट के निष्कर्ष निकाल्ने?
निष्कर्ष यो हो कि यो चुनाव केवल नेतृत्व छान्ने अवसर मात्र होइन, यो देश कुन राजनीतिक दिशातर्फ मोडिन्छ भन्ने प्रश्नको जवाफ पनि हो। एकातिर घृणाको राजनीति, अपारदर्शी गठबन्धन र राष्ट्रिय स्वार्थमाथिको खेलले लोकतान्त्रिक प्रक्रियालाई नै कमजोर बनाउने जोखिम छ।
अनि अर्कोतिर मतदातामा एउटा नयाँ चेतना पनि देखिन्छ।
हो, मतदाताहरूमा एउटा नयाँ चेतना र परिवर्तनको भोक देखिन्छ। नेतृत्वले व्यक्तिगत जित हारभन्दा माथि उठेर लोकतान्त्रिक संस्कार र सामाजिक सद्भाव जोगाउन आवश्यक छ।
आजको विश्लेषणबाट के स्पष्ट हुन्छ भने फागुन 21 को चुनावले नेपाली राजनीतिमा एक महत्त्वपूर्ण मोड ल्याउने निश्चित छ। यो केवल दल र उम्मेद्वारको परीक्षा होइन, यो मतदाताको विवेकको पनि महापरीक्षा हो।
हो, मतदाताले अब केवल कम खराब उम्मेद्वार होइन, वास्तविक विकल्प खोजिरहेका छन्। उनीहरूले दिने मतले आगामी दिनमा नेपालले कस्तो राजनीतिक संस्कारलाई अँगाल्छ भन्ने कुराको निर्धारण गर्नेछ। प्रश्न केवल कसलाई जिताउने भन्ने होइन, कस्तो राजनीतिलाई स्थापित गर्ने भन्ने पनि हो।
र सायद मतदाताले आफैलाई सोध्नुपर्ने अन्तिम प्रश्न यो हो, के हामीले खोजेको परिवर्तन केवल नयाँ अनुहार हो वा नयाँ विचार र संस्कार पनि हो? यही प्रश्नको जवाफमा नेपालको भविष्य निर्भर हुनेछ। आजको लागि यति नै। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।